नमस्कार।
नमस्कार सर, जय।
सम्पूर्ण गुरुहरूमा। म नरेन्द्र महर्जन, ललितपुर महानगरपालिका वडा नम्बर 29 मा बस्छु म। पेसाले भन्ने हो भने म टिचर हुँ। म लगभग 25 वर्ष भयो मैले कलेजमा पढाइरहेको प्रोफेसनली, र हाल म एउटा यता गोदावरी नगरपालिका वडा नम्बर 14 मा रहेको सामुदायिक कलेजमा म क्याम्पस प्रमुख छु अहिले। र म यो ज्योतिष नेपाल ज्योतिष परिषदको म आजीवन सदस्य पनि म बल्ल खुलाएँ मैले, यहाँनिर छैन, अघि बेगम गुरुले भनिरहनु भएको थियो यहाँ कोही पनि छैन भनेर। म नेपाल ज्योतिष परिषदको म आजीवन सदस्य हुँ र ललितपुर जिल्ला ज्योतिष परिषदको म कार्य समिति सञ्चालक पनि हुँ म। र अस्ति 24 गते बल्लै हाम्रो वार्षिक उत्सव भएको थियो। गुरुलाई पनि हाम्रो हरिप्रसाद गुरुज्यू पनि त्यही भएर एब्सेन्ट हुनुहुन्थ्यो क्यारे, मलाई त्यस्तै लागेको थियो।
हो,
अनि म चाहिँ गइनँ, म अलि व्यस्त भएर म चाहिँ गइनँ त्यहाँनिर। मैले भने मैले चाहिँ यो ज्योतिष सिकेको चाहिँ एउटा मेरो यो चाहिँ कहानी छ है, मैले अलिकति कहानी भन्नुपर्छ। मलाई अलिकति समस्या भएको थियो योभन्दा लगभग मलाई जहाँसम्म लाग्छ 10-15 वर्ष अगाडि हो। र त्यो समस्याले चाहिँ मलाई यो ज्योतिष वास्तु कुराहरू चाहिँ सिक्न मलाई मद्दत गर्यो। र अहिले आएर झन् अब जब यो ज्योतिष मैले यो 51 दिनको क्लास लिएँ, म धेरै कुरामा म आत्मसन्तुष्टि भएको छु अहिले। मलाई चाहिँ मलाई कस्तो भएको छ भन्दाखेरि जस्तै मसँग आमा बस्नुहुन्न, म कान्छो छोरो, दाइसँग बस्नुहुन्छ। मैले दाइको पनि चिना हेरेँ, मेरो पनि चिना हेरेँ। मेरो अष्टम भावमा चन्द्रमा बसेर रहेछ, दाइको चाहिँ चौथो भावमा चन्द्रमा बसेर रहेछ। अनि त्यसले प्रश्न भयो हेर्नुहोस्, मेरो दुखेसो के थियो भने आमा मसँग किन बस्नु भएन, हाम्रो आमा मसँग बस्नुपर्छ भन्ने मेरो कुरा थियो, दाइले मसँग बस्नुपर्छ भन्नुहुन्थ्यो क्या। हाम्रो चाहिँ दुईजनाको त्यो विषयमा पनि होइन एकदम मिलेर नै हामी मनमुटाव आज पनि छैन, हामी सगलमै छौँ दाजु दुवैजना, सबै सम्पत्तिहरू सगलमै छ, तैपनि हामी छुट्टा छुट्टै घर चाहिँ छुट्टा छुट्टै, बाटो पारी र वारी मात्रै हो, हामी टाढा पनि छैनौँ। तैपनि मलाई त्यो महसुस हुन्थ्यो क्या। अनि ठ्याक्कै अनि जब मैले यो सिकेँ हेरेँ, मैले अनि यस दाइलाई पनि भनेर आमा दाइ दुवैजना बसेको ठाउँमा के गर्ने, चिनामै लेखेर रहेछ आमा मसँग नबस्ने भनेर होइन। अष्टम भावमा म चन्द्रमा बसेको छ के, त्यस पछाडि त मेरो चन्द्रमा निच भयो, निच चन्द्रमा भएपछि त आमा मसँग बस्नुहुन्न भन्ने। अहिले म एकदम त्यही भएको हुनाले हरेक कुरामा मैले ज्योतिषसँग हेर्ने भएको हुनाले अहिले चाहिँ म एकदम खुसी छु क्या। म जे पनि खुसी छु। जस्तै चन्द्रमा निच भएको मान्छेलाई जति साथीभाइहरूलाई साथ सहयोग गरे पनि कहिले मैले जस पाइनँ, अब त्यसमा पनि मलाई केही भन्नु छैन क्या। जे भए पनि मेरो लेखेको रहेछ भनेपछि म यसैमा अब खुसी हुनुपर्छ भन्ने एउटा भयो। अर्को मैले यो पेसा भनेको मैले यो पेसाकै रूपमा अप्नाउनको लागि सिके चाहिँ होइन। मैले के पाएँ भन्दाखेरि म पनि धेरै जान्ने मान्छे भने जस्तो मैले फिलिङ गर्थेँ क्या। आजभन्दा 10-12 वर्ष अगाडिदेखि नै म क्याम्पस चिफ भएर काम गरेको, कुमार पार्टीमै म क्याम्पस चिफ, एज अ क्याम्पस chief भएर काम गरेको मान्छे हुँ। त्यो बेलादेखि जान्ने सुन्ने भए जस्तो मेरो महसुस हुने गर्थ्यो। तर के रहेछ मैले बुझ्दै आउँदाखेरि भने मेरो राहु त्यस पछाडि आएर यो के अरे शनि, त्यस पछाडि बृहस्पति, मङ्गल एउटै घरमा आएर बसेर रहेछ हेर्नुहोस्। र जुन बेला मलाई शनिको दशा लाग्यो त्यो बेला दशा लागेको मलाई जान्ने मान्छे भनेलाई एकदम थचार्ने रहेछ भनेर मैले त्यहाँबाट बुझेँ क्या। अनि त्यही भएको हुनाले अब मेरो यो ज्योतिष शास्त्र मैले सिकेकोले चाहिँ म के चाहिँ गर्छु भन्दाखेरि मैले सबैजना गुरुहरूलाई भने यो मेरो कमाउने पेसा चाहिँ बिल्कुल रहन्न, तर शास्त्रलाई कसैले दिन्छ भने मैले नाइ चाहिँ भन्दिनँ। मेरो आफ्नै अन्य पेसाहरू पनि छन्। अघि सहकारीको बारेमा पनि हाम्रो केशव सरहरू कसले भन्नुभएको थियो। म ललितपुर जिल्ला बचत तथा ऋण सहकारी सङ्घको अध्यक्ष लडेको मान्छे हो म होइन। अर्को पटक पनि सायद अहिले फेरि पनि अर्को वर्ष निर्वाचन हुँदैछ, त्यस्तो त्यही कार्यहरूमा पनि छु म। त्यस पछाडि आएर पुर्खौली सम्पत्ति यिनीहरू भएको हुनाले मलाई सम्पत्तिमा त्यो मोह पनि छैन। तर मान्छेहरूले के चाहिँ नबुझ्ने रहेछ भन्दाखेरि आफ्नो चिनाको बारे नबुझेर पनि मान्छेहरूले धेरै दुःख पाइरहेको मैले दायाँ बायाँ देख्छु क्या। मैले कतिजनाको जस्तै बच्चै नभएर बसेको अवस्थामा पनि बच्चा भइदिएका कन्डिसन बनाइदिएँ मैले होइन। कसैको घरमा धेरैजना मृत्यु हुने अवस्था भइरहेको थियो, त्यो कन्डिसनमा पनि मैले साथीभाइ मैले नजानेको कुरा चाहिँ मैले गुरुसँग सोध्थेँ। मैले गुरुलाई भन्नुपर्छ लक्ष्मीपन्थी सरसँग मैले वास्तु सिकाएको थिएँ।
हाम्रो महासचिवजी हुनुहुन्छ क्यारे होइन, अन्तर्राष्ट्रिय ज्योतिष महासङ्घको महासचिव लक्ष्मी पन्थी गुरुसँग सिकाएको थिएँ। त्यस पछाडि मैले उत्तम उपाध्याय गुरुसँग लोचन ज्योतिष, उहाँसँग मेरो चिनाजान भनेको लगभग 15 वर्ष जति भइसकेको छ। साथीभाइ जस्तै नै गर्नुहुन्छ उहाँले मलाई पनि। त्यो कारणले मैले उहाँहरूसँग सम्पर्क गरेर धेरैजनाको व्यापार व्यवसाय नमिलेका कुराहरू, बुढाबुढी नमिलेका कुराहरू, बच्चाहरू नभएका कुराहरू, मान्छेलाई पैसा भएर बच्चा बच्चा हुँदैन हेर्नुहोस्, त्यसमा दुःख, बच्चा बच्ची भएर पैसा नहुने, सबै भएर पनि छोराछोरीले छोडेर जाने, यस्ता किसिमका समस्याहरू भएदेखि मलाई के फिलिङ भयो भने केही न केही यहाँ मिस्टेक छ होइन, केही न केही मिस्टेक छ भन्ने भयो मलाई। अनि त्यही कारणले मैले अहिले चाहिँ धेरैजनाको वास्तु पनि हेर्छु। मैले माधव मङ्गल जोशी गुरुलाई पनि सम्पर्क गरेर उहाँसँग सोधेर पनि मैले वास्तुहरूका बारेमा पनि बुझेर मैले चाहिँ काम गरिरहेको छु गर्न चाहिँ। र मैले यो आफूले भोगेका कुराहरू चाहिँ मैले तपाईँहरूलाई यसो फिलिङ, मेरो फिलिङहरू भनेको, किनभने म धेरै मान्छेहरूसँग बसेर पनि यी कुराहरू गर्दिनँ क्या म, किनभने यो वास्तु अनि ज्योतिषका कुराहरू बाहिर गर्न थाल्यो भने पत्याउँदै पत्याउँदैन क्या, सबै साइन्स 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 भन्छन्। अब नबुझे मान्छेहरूसँग यो कुरामा डिबेट गरेर फरकै पर्दैन, मलाई फाइदै हुँदैन, मलाई मजै आउँदैन। जबकि तपाईँ हामी भनेको सबैजना त एउटै यही सेक्टरमा लागेको भएर यो कुरा गर्दाखेरि मलाई एकदम भित्रबाट क्या प्रफुल्ल होइन। तपाईँहरूले पनि देख्नुहुन्छ नि यो दारी सारी फुलेको, मेरो यो दारी त योभन्दा लामो हुन्थ्यो मेरो। एज अ म क्याम्पस चिफ छु होइन, तैपनि मलाई चाहिँ भने नि मलाई कहिले राम्रो भएर हिँड्नु नि छैन होइन, म जे छु त्यसैमा अहिले खुसी छु, सुखी छु क्या म। मेरो वैवाहिक अवस्था पनि एकदम राम्रो छ, दाजुभाइसँग पनि मेरो एकदम राम्रो छ, आमासँग राम्रो छ, मलाई नपुगे केही छैन। तर एउटै कुरा के छ भने मैले त्यो भने 10 वर्ष अगाडि गरेको गल्तीको कारणले गर्दाखेरि म ऋणमा चाहिँ अहिले पनि केही केही छु, आर्थिक रूपमा मलाई समस्या चाहिँ छ, तर पनि अब मेरो पारिवारिक पृष्ठभूमि अब यहीँकै रैथाने भएको हुनाले त्यो प्रब्लम पनि छैन खासै। एक्लो पनि जति गऱ्यो भने त्यो करोडौँ करोड भनौँ न, त्यो तिर्नको लागि पनि पुग्ने छ। अब त्यसलाई पनि मैले सल्टाउने, तर सल्टाउने भन्दा पनि अहिले पनि मैले आफ्नो अलिक हेरिराख्दाखेरि कहीँ कहीँ मिस्टेक भए जस्तो भएर चाहिँ गर्न सकिरहेको छुइनँ। र अबको लक्ष्य भनेको मैले हिजो गुरुसँग चाहिँ सोध्न मन थियो, म पछि एकचोटि गुरुलाई एकचोटि कुरा गरौँला। मैले चाहिँ खास गरी राजनीतिमा पनि एकचोटि इन्ट्रेस्ट गरेको थिएँ, सायद हुन्छ पनि जस्तो लागिरहेछ। अगाडि चाहिँ म ब्याक भएँ, 10 वर्ष भइसक्यो म ब्याक भएको चाहिँ। अब पछाडि गुरुसँग नै म कन्सल्ट गरेर एकचोटि राजनीतिमा मेलाई के छ भन्ने कुरा हुन त अहिले यो कुरा ठिक हो कि होइन, तर पनि मैले के बुझेँ भने मेरो सूर्यको कारणले गर्दाखेरि, सूर्य लग्न भएको कारणले गर्दाखेरि र सूर्य अब मेरो दशा चल्ने अवस्था भएको हुनाले अब सायद राजनीतिमा राम्रो हुन्छ कि भन्ने कन्डिसन भएको हुनाले मैले त्यो पनि सोच गरेको छु होइन। र यी यावत कुराहरू गरिराख्दाखेरि मैले जुन यो 51 दिनको क्लास सिकेँ, मैले अहिले जसको पनि मलाई हात पनि कहिलेकाहीँ मलाई चाहिँ गड गिफ्टेड पनि जस्तो लाग्छ। अब हाम्रो हजुरबाउ हजुर जिजुबाउ कसैले पनि यो वास्तु भने कसैले यो ज्योतिष न ज्योतिष सिकायो न वास्तु सिकायो, खालि यहीँकै रहिथाने हामी ज्यापुहरू जग्गा जमिनमा काम गर्न जानेहरू, म कहाँ कहाँबाट मास्टर पेसामा गएँ म होइन, त्यो आफ्नो ठाउँमा छ। तर मलाई यो इन्ट्रेस्ट भयो, मैले हात हेरेर मान्छेको हात हेरेर त्यसै पनि म भन्न सक्छु क्या, म सिकेको छैन मैले, तै पनि म भन्न सक्छु। अनुहार हेरेर म अनुहारैले पनि भन्न सक्छु, त्यो अब सायद गड गिफ्टेड पनि हुनसक्छ होइन, त्यो पनि हुनसक्छ। तर जब मैले यो 51 दिनमा भएँ, मलाई कहीँ कहीँ मेरो मिस्टेकहरू भइराखेका कुराहरूमा ठ्याक्कै गुरुले भनेर म खासै मैले कहिले पनि बोल्नु पनि बोलिनँ, गुरुले समय दिनुभयो म बोलेँ, नभए बोलिनँ। अब हुन त आफू प्रोफेसनली टिचिङ पनि गर्ने भएको हुनाले खासै धेरै बोल्यो भने मन पनि पर्दैन आफूलाई नि है, त्यही भएर मैले आफू बोल्दा नि मन नपर्ला भनेर म चाहिँ बोलिनँ। तर हरेक शब्दहरू चाहिँ मैले के लगाएको छु, गुरुले हरेक भनेका कुराहरू मैले नोटमा सारेको छु, नोट मजाले बनाएको छु, मैले प्रिन्ट पनि गरेको छु, आफूले पनि लेखेको छु, पछाडि पत्र जे जति नोट भनेको छ ती सबै टिप्पणी गरेको छु। मलाई जहाँसम्म लाग्छ अहिले मैले केही व्यक्तिका मैले चिना पनि हेरिसकेको छु आफैले, र चिना हेर्दाखेरि पनि ती भावमा रहेका कुराहरू मैले सरर भन्दाखेरि अचम्म मान्छन् मान्छेहरूले, हो रहेछ भन्ने। मैले भने मैले यसलाई पेसा भन्दा पनि सेवाको रूपमा गर्ने भन्ने प्लान छ मेरो चाहिँ, किन मान्छेले यो गर्न नजानेर यो थाहा नपाएर पनि दुःख पाएका धेरैजना मैले देखाएको छु दायाँ बायाँ पनि। र अब मलाई चाहिँ अलिकति प्रब्लम के आयो भन्दाखेरि यो चिना हेरिसकेपछि लास्टमा मैले कन्क्लुजन दिन सकिरहेको छुइनँ क्या। तपाईँको यो चिना हेरिसकेपछि कन्क्लुजनमा यो यो ठिक, यो यो बेठिक र तपाईँले यो यो हुन्छ है भनेर भन्ने अलिकति मलाई प्रब्लम चाहिँ त्यो छ। सायद अब प्र्याक्टिस गर्दै गइसकेपछि त्यो पनि मैले सक्छु जस्तो लाग्छ। एउटा कुरा त्यो भयो। र अर्को कुरा मैले यहाँ ललितपुरमा बसोबास गर्ने यदि हाम्रो गुरुहरू हुनुहुन्छ भने ललितपुर ज्योतिष परिषदमा तपाईँहरू सदस्य हुनको लागि पनि मैले यही प्लेटफर्म जस्तै मलाई भयो, यो प्लेटफर्मबाट मैले आह्वान पनि गरेँ र त्यस पछाडि आएर नेपाल ज्योतिष परिषदमा पनि आजीवन सदस्य हुन सक्नुहुन्छ। हाम्रो गुरुले नै भन्नु होला सायद यो आजीवन सदस्य हुनलाई दुईवटा फोटो र 5000 शुल्क लाग्छ जस्तो लाग्छ मलाई। त्यसको लागि पनि मैले सम्पूर्ण साथीहरूलाई आह्वान गरेँ र अघि बेगम गुरुले भन्नुभयो जस्ता हामी यो ग्रुपमा सबै रहिरहौँ, कहीँ कतै समस्या पऱ्यो भने क्वेसन गरौँ, यहाँनिर यो मलाई समस्या भयो साथीहरूले एकचोटि हेल्प गरिदिनुहोस् भन्दाखेरि त्यो पनि हुन्छ। वास्तुका कुराहरू पनि छन् भने यहाँ वास्तु मलाई जहाँसम्म लाग्छ सिकेका धेरै साथीहरू हुनुहुन्छ, उहाँहरूले पनि सहयोग गर्नुहुन्छ जस्तो मलाई लाग्छ। त्यस पछाडि न्युमरोलोजीको कुरा गर्नुभएको छ, त्यसकोमा पनि हुन्छ। र अब 2 महिना हामीहरूलाई टाइम दिनुभएको छ। मैले यो गुरुले किन गर्नुभयो मैले ठ्याक्कै पत्ता लगाएँ क्या। म विपासना पनि गर्थेँ, विपसना गर्थेँ। पहिलोचोटि विपसनामा जाँदाखेरि अनि ठ्याक्क 12 दिन सकेपछि अब फेरि अर्को जोइनै हुनुपर्छ जस्तो लाग्थ्यो। तर त्यहाँ पनि गुरुले भन्नुहुन्छ क्या, विपसना गरेको केही समय तपाईँ आफै प्र्याक्टिस गर्नुहोस् र मनले मान्छ भने मात्र आउनुहोस्, फेरि दोस्रो पटक चाहिँ नआउनुहोस् नै भन्छ क्या त्यहाँनिर। त्यही त गुरुले पनि अब पहिला सबभन्दा पहिला हाम्रो अब अलिकति भोक जागेको छ हामीलाई, यो भोक चाहिँ जाग्दै गएपछि अझ निष्कर्षमा पुगिसकेपछि अनि बल्ल डिप्लोमा पढ्दाखेरि यसले सहयोग गर्छ जस्तो लाग्छ। र मेरो प्लानिङ चाहिँ मैले गुरुलाई सहयोग पनि गर्नुहुन्छ जस्तो मलाई लाग्छ। भोलि पछाडि म नेपाल संस्कृत के अरे विश्वविद्यालयबाट पाएँ भने म पिएचडी गर्ने प्लान थियो। अस्ति जेठ 7-8 गते जस्तो लाग्छ अस्तिको वर्ष चाहिँ पिएचडी खुलै पनि थियो वास्तुशास्त्रमा। मैले गर्ने भनेर प्रपोजल बनाउन लागेको थिएँ, त्यो बेला अलिक म व्यस्त व्यस्त भएँ, घरतिर बनाउन पाइनँ र गुरुले मलाई त्यसमा पनि हेल्प गर्नुहुन्छ भन्ने मैले सोच्दै र सम्पूर्ण साथीहरूप्रति एकदम कृतज्ञता व्यक्त गर्दै, गुरुप्रति पनि मान सम्मान व्यक्त गर्दै र हाम्रो 51 दिन जुन मजाले हाम्रो व्यतीत भयो, सबैलाई धन्यवाद पनि दिन्छु र आगामी दिनको सबैजनालाई शुभकामना दिँदै मेरो मनको कुरा सुनिदिनु भएकोमा सबैजनालाई धन्यवाद दिन चाहन्छु। हस्, राधे राधे।